नमस्कार, म हिमलाल, तपाईहरु हेर्दै हुनुहुन्छ म्याजिकल युट्युब च्यानल। आज तीन पत्ती फलास खेलबारे एउटा जानकारी लिएर आएको छु। यदि तपाईहरु तीन पत्ती फलास खेल खेल्नुहुन्छ भने भिडियोलाई अन्त्यसम्म हेर्नुहोला। यो भिडियोले तपाईहरुको मोड बदलिनेछ। तीन पत्ती खेलमा बेलेन चल्दा अरूलाई के पर्यो अनि आफूलाई के पर्यो तास नहेरिकन कसरी थाहा पाउने त्यो ट्रिक मैले यहाँ देखाउँदैछु। जस्तै अहिले इक्जाम्पलको लागि एक दुईवटा ट्रिकहरू हेरौँ। मसँग यहाँ तास छ, यसबाट जोकर निकालिदिउँ। यो त्यस्तो कुनै तास होइन, नर्मल तास हो। अब फिटिसकेपछि तास त अरूले काट्छ नि फलासमा, यहाँ अब काट्ने मान्छे छैन, यसलाई म काटिदिन्छु। यसलाई काट्ने यहाँ राखिदिएँ, यसलाई यहाँ राखिदिएँ। अब यसलाई जस्तै तीन ठाउँमा बाँडौँ, 1 2 3 ठाउँमा बाँडौँ, 1 2 3, 1 2 3, यसलाई यहाँ राखिदिउँ। अब यो तिनटामा कसले खान्छ त नहेरिकन बाँड्ने मान्छेले कसरी थाहा पाउने? अब तिनजना नहेरिकन बेलन चल्न सुरु गरे। अब जस्तै यसलाई के परेको छ त? यसलाई एक्का टप परेको छ, नहेरिकन यसलाई एक्का टप परेको छ। ल हेर्नुहोस्, एक्का दैला चौका। अनि यसलाई के परेको छ त? यसलाई मिस्सी टप परेको छ। ल हेर्नुहोस्, मिस्सी। अनि यहाँ के परेको छ त? हेर्नु त कसैको तास पनि हेरेको छैन, नहेरिकन कसलाई के पर्यो भनी पत्ता लगाउने मात्र। अब यसमा चाहिँ झन् सानो परेको छ, यसमा मिस्सी छ, यसमा एक्का छ, अब यसमा गुलाम मात्र छ यसमा। ल हेर्नुहोस्, यो नहेरिकन थाहा भयो भने कसलाई के पर्यो भन्ने कुरा। अझ एकपल्ट हेरौँ। यसलाई फेरिदिएँ, फेरि फेरिदिएँ। अब खेल्ने मान्छेले काट्छ, जस्तै यहाँबाट काट्यो, यसलाई माथि राख्यो। अब यसलाई चार ठाउँमा बाँडेर हेरौँ, 1 2 3 4, 1 2 3 4, 1 2 3 4, यसलाई यहाँ राखिदिउँ। अब यो तिनजनामा, यो चारजनामा कसलाई ठुलो पर्यो, कसले खान्छ, यिनीहरूलाई के के तास पर्यो त? अब सबभन्दा पहिला यसको हेरौँ। अब यसलाई पर्यो गुल्लु टप, यसको गुल्लु नाइला, गुल्लु नाइला यसको। अनि यसको के पर्यो त? अब यसलाई पर्यो मिस्सी टप, त्यसलाई चाहिँ यसले जित्यो। यसलाई दल र मिस्सी पर्यो, दल र मिस्सी। अनि यसलाई के पर्यो? अब यसलाई पर्यो यसलाई पर्यो दहल मिस्ची, यसलाई पनि दहल मिस्ची पर्यो, यसलाई पनि दहल मिस्ची। यसको चौका छ तर यसको सत्ता छ, यसले खान्छ यसलाई। दहल मिस्ची सत्ता चौका। अनि यसलाई के पर्यो त? यसलाई चाहिँ अहिले परेको छ एक्का टप परेको छ यसलाई। एक्का टप यसलाई। फेरि फेरिदिन्छु। अब खेल्ने मान्छेले काट्छ, जस्तै यहाँबाट काट्यो। अब यसलाई तीन ठाउँमा बाँडेर हेरौँ। यसलाई यहाँ राखिदिउँ। अब यो तिनजनामा कसलाई ठुलो पर्यो, कसले खान्छ त? जस्तै अब यसलाई के पर्यो? यसलाई परेको छ अहिले एक्का गुल्लु, एक्का गुल्लु। अनि यसलाई के पर्यो त? यसलाई परेको छ गुल्लु नैला छक्का, गुल्लु नैला छक्का। अनि यसलाई के परेको छ त? यसलाई परेको छ सिट परेको छ अहिले। के सिट परेको छ त? एकदम सानो सिट परेको छ, दुक्काको, दुक्का सिट। यो ट्रिक यसरी नै हो। ट्रिक भन्दा पनि यो तासबाट नै भएको हुन्छ। यदि यो ट्रिक युजफुल लाग्यो र तपाईहरु पनि जान्न चाहनुहुन्छ भने कमेन्टमा बताउनुहोस्, अथवा मसँग सिधै कन्ट्याक्ट गर्न चाहनुहुन्छ भने पनि तल डिस्क्रिप्सनमा मेरो इमेल छ, वाट्सएप छ, फेसबुक छ, त्यहाँबाट कन्ट्याक्ट गर्न सक्नुहुन्छ।